पछाडि फर्किँदैन, पछाडि फर्किँदैन। यो चाहिँ अलिक फरेनर डिजाइन हो, अहिले भर्खर भर्खर ट्रेन्डिङमा चल्दैछ। जो कि हेर्नुको लागि त मलाई बहुत राम्रो लाग्यो रोहन भाइ।
होइन, कुखुराको बर्ना हो यो, कुखुराको बर्ना।
कुखुराको बर्ना भाइ चलाउने?
यो त्यसको होइन।
तपाईँहरूलाई फेरि मेरो यो नयाँ ब्लगमा फेरि welcome गर्दैछु। अनि अहिले चाहिँ हामी यो के भन्छ यो के दलङ अरे, घुम्तीबिलको दलङमा यहाँ फोटोसोटो अलिकति खिच्यौँ। अनि अलिकति भिडियोको लागि हामीले यसो उयो फोटो क्लिपहरू लियौँ अनि सर्ट भिडियोहरूको हल्का हल्का क्लिपहरू लिएको छौँ।
कन्टेन्ट निकालेका छौँ।
अनि मनोज भाइको चाहिँ मैले एकदम मजा अब भरे एडिट गर्ने कि अहिले सुट भइसकेको छ। अनि लु अब चाहिँ दोकान हिँडेको अब घरबाट, अनि दोकान पुगेर तपाईँहरूलाई दोकानको हालचाल देखाउँछु। त्यो हेलमेट लगाउनै पर्छ कि, किनकि मलाई नै त सास बन्द हुन्छ हेलमेट लगाएन भने। कुदाउँदाखेरि त ठिकै छ, नकुदाउँदाखेरि चाहिँ मलाई पछाडि बस्दाखेरि हेलमेट चाहिँ चाहियो चाहियो, हो कि मनोज भाइ?
मलाई त चाहिँदैन।
नै त मनोज भाइको नि चुल बिग्रिन्छ अरे क्या यो हेलमेट लगाएर कुदायो भने। के गर्नु अब, हिरो मान्छे चुल त लामो लामो राख्नै पर्छ नि त होइन, अनि स्टाइलमा त राख्नै पर्छ, देखेन भने कसरी केटी पटिन्छ?
चलो पटिँदैन, पटिसक्यो अहिले।
केटी चाहिँदैन मलाई तिमीलाई त।
चलो
कस्तो लाग्दैछ गाइस हेलमेट भन्नु होला, सुन्दैछ कि छैन? लु अहिले गाइस हामी पनि दोकान आइपुगेको छौँ। अनि गान्डे भाइ पनि पूजा गर्नुको लागि पानी लट्टा लिएर आइपुगेको रहेछ। अनि मनोज भाइले नि लट्टा निकालिसक्यो अनि उयो पोस्टर राखेर आइसक्यो। पानी उता भेट्छ होला, उता जाऊ। लु गाइस अहिले चाहिँ यहाँ रोहन भाइ पनि आइपुगेछ। अनि आज म रोहन भाइको तपाईँहरूलाई ड्रेसिङ देखाउने छु। अनि यो मेरो यो मोबाइललाई पनि मैले हिट गरेर पुरा निकालिसकेको छु यसको ब्याक प्यानल। रोहन भाइ अनि ड्रेसिङ देखाइदिएँ तँलाई ट्रेन्डिङमा लाउँछु भाइ म।
ए
एकबार पछाडि फर्किँदैन, पछाडि फर्किँदैन। यो चाहिँ अलिक फरेनर डिजाइन हो, अहिले भर्खर भर्खर ट्रेन्डिङमा चल्दैछ। जो कि हेर्नुको लागि त मलाई बहुत राम्रो लाग्यो रोहन भाइ,
नरेखाना भयो।
लेकिन राम्रो छ यस्तो ड्रेसिङ।
छोरो छोरो छोरो।
हुन्छ, ड्रेसिङ बहुत राम्रो लागेको छ। लेकिन तपाईँहरूलाई कस्तो लाग्यो होला कमेन्टमा भन्नुहोस् होला गाइस।
लाइक मारिदिनु होला गाइस।
लाइक सब्सक्राइबहरू तपाईँहरूलाई कस्तो पनि लागेको छ, जे लागेको छ त्यही भनिदिनु होला। अनि लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिले चाहिँ गाइस म अनि गान्टे भाइ यतिकै बसिरहेको छु। अनि मनोज भाइ चाहिँ ऊ गाडी रिसिभ, सामान रिसिभ गर्नुको लागि पनि बसिरहेछ। कतिखेर आउँछ अरे गाडी?
दलङ आइपुग्यो अरे,
अब हामी भात खान जाउँ भनेर सोचेको। अब गाडी रिसिभ गरेर सामान डेजु भाइलाई फोन गरेर बोलाइदियो, भोक लागिसक्यो, भोक पुरा लागिसक्यो दाइ। यसरी बस्नुपर्छ दोकानमा बसेपछि के गर्नु। गान्टे भाइले त अघि नै खायो होला है।
हेलो।
म अनि मनोज भाइ भात खानु पनि आइसकेको छु। अनि डेजु भाइलाई चाहिँ रोक्दा रोक्दा उसलाई आएनै आएन, त्यही भएर हामी दुईजना चाहिँ चल्दियौँ। ऊ हिँडेर आउँछ होला कि अहिले, न के भन्छौ, हिँडेर आउँछ होला नि।
हिँडेर आउँछ नि अब।
डेजु भाइ तिमीले यो भिडियो हेर्दैछौ भने किन तिमीले यति देरी गरेको? भात खानु बोलाउँदा नि आउँदै आउँदैन चाहिँ। अनि हामी त चल्दियौँ अनि आइदिउँ, तिमी हिँड्दै हिँड्दै आउला।
त भनिरहेको थिएँ। ल चलो।
लो गाइस डेजु भाइ चाहिँ भात खानु नआउने अरे, हामी उसलाई छोडेर आयो भनेर रिसा होला कि, भोकै लागेको छैन भनेर भन्दैछ। लो हामी चाहिँ भात खायौँ, अब जाने। मनोज भाइ स्कुटी स्टार्ट गर।
अब आज तेल बहुत हालेको रहेछ,
कसरी हल्लाउँदा भारी भयो?
भारी छ। 3 घाट हालेको रहेछ, फर्स्ट टाइम 3 घाट।
ल ल। यो चाहिँ गान्डे भाइले यो के बाइक ए हास्को बर्ना चलाउँछ अरे।
होइन, कुखुराको बर्ना हो यो, कुखुराको बर्ना।
कुखुराको बर्ना भाइ चलाउने?
यो त्यसको होइन, कसको?
मोबाइल छापिँदैन।
कुदाउने?
कहाँ मोबाइल?
यो त मोरै है।
मोरै त हो।
लली किदिया।